अहिले सरकार ढल्ने भनेर जताततै चर्चा छ। हजुरले के भन्नुहुन्छ, सरकार ढल्नुपर्छ या पर्दैन?
यो सरकार ढल्नु हुदैन भन्छु।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
यो सरकार ढल्छ भएदेखि टेवा दिनलाई रासोपा तयार छ, तर सरकार ढल्नु हुदैन।
तैर दाइ यार, यस्तो के बोलेको यो? झन् तपाईँहरू मिलेर झन् देश बनाउनुहुन्छ होला, भ्रष्टाचार नियन्त्रण गर्नुहुन्छ होला भनेको, झन् तपाईँहरू झन् भ्रष्टाचारकै संरक्षण गर्ने यार। यस्तो यो भ्रष्टाचारले भरिएको सरकार ढल्नु हुदैन, झन् टेका दिन्छौँ अरे। त यस्तो यो बोलेको चाहिँ फिर्ता लिनुहोस् तपाईँले।
मेरो प्रश्न, गभर्नर खै गभर्नर?
गभर्नर झारीमा मुत्न गएको छ, भ्रष्टाचारीहरू मरेपछि मात्रै आउँछ अरे। गभर्नर झारीमा मुत्न गएको छ, भ्रष्टाचारीहरू मरेपछि मात्रै आउँछ अरे।
मन्दिर समेत भागबन्दा हुन थाल्यो
अहिले त यी भ्रष्टाचारीहरूले मन्दिर मात्रै भागबन्डा गरेका छन् कि उस्तै परे पछि त आफ्नै बुढीहरू पनि भागबन्डा गर्छन् यिनी भ्रष्टाचारीहरूले, दिमागै छैन। उस्तै परे पछि त आफ्नै बुढीहरू पनि भागबन्डा गर्छन् यिनी भ्रष्टाचारीहरूले, दिमागै छैन।
रे। एक अर्काप्रति आरोप प्रत्यारोपको श्रृङ्खला मात्र गर्ने ठाउँ हो त।
कहाँ यो आरोप प्रत्यारोप गर्ने मात्रै ठाउँ हो त? यो त गाउने नाच्ने हुँदा हुँदा आफ्नो माया तौलिने पनि ठाउँ हो। तपाईँले अस्ति मेरो भिडियो हेर्नु भएन र नहेरे पनि ठिकै छ, म थोरै देखाइदिन्छु ट्रेलर मात्रै, मुभी नै हेर्ने भए डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेरिदिनु। ल हेरौँ।
झिक तुलो जोखौँ आज कसको माया कति।
अब सुखी नेपाली समृद्ध नेपाल त अहिले हालसालै आएर सुखी बिचौलिया समृद्ध माफिया भएको हो भन्ने प्रश्न पनि म राख्न चाहन्छु।
प्रश्न, यत्रो यत्रो हाम्रो वीर गोर्खाली भनेर चिनिएको देशलाई बदनाम गर्ने भ्रष्टाचारी नेताहरूको त तुई काटेर पुरी खानुपर्छ हामीले। बदनाम गर्ने भ्रष्टाचारी नेताहरूको त तुई काटेर पुरी खानुपर्छ हामीले।
बसेर प्रधानमन्त्रीज्यू गाली गरेर बस्नुहुन्छ।
तपाईँको त आँखा अन्धो छ क्या हो? कहाँ त्यो गाली मात्रै गरे र बुढाले कहिलेकाहीँ जोक पनि सुनाउँछन्। अब जोक मात्रै नभएर उहाँ स्याटेलाइट पठाउने अरे अन्तरिक्षमा।
स्टार्टअप भने त्यो अन्तरिक्षमा स्याटेलाइट पठाउने भने तिहारमा बियरको सिसीमा रकेट बालेर उडाउनलाई चाहिँ अन्तरिक्षमा पठाउने भन्ने ठान्नु भएको जस्तो लाग्छ क्या।
यी बुढाले अब स्याटेलाइट भनेर बेलुन उडाएर पठाउँछन् होला।
त्यो टियुको ग्राउन्ड 300 दिनभित्र बन्छ भनेर भने हो कि होइन प्रधानमन्त्रीज्यूले?
तपाईँको आँखा मात्रै होइन कान पनि बहिरो रहेछ के? कहाँ 300 दिनमा भने हो त बुढाले? अब म 300 हप्ता बाँच्छु, त्यसपछि म मर्छु, त्यसपछि तिमीहरू आफैले टियु मैदान बनाउनु भने हुन्। यति पनि कुरा बुझ्दैनौ? यिनी जन्मिया भ्रष्टाचार गर्न हो, कहाँ त्यो टियु मैदान बनाउन हो त?
तिमीहरूको ओलिज र देवाजहरूले के गरिरहेछ भनेर सोधिरहेछ।
हजुरले जनतालाई के भन्नुभयो त्यो त मलाई थाहा छैन, तर म यदि जनतालाई मैले भन्न परेको भए मैले चाहिँ यस्तो भन्थेँ, अन्तरिक्षमा स्याटेलाइट पठाउने तयारीमा छन्, रेल ल्याउने पनि तयारीमा छन्, पानी जहाज पनि ल्याउन तयारीमा छन्, अनि रवि लामिछाने, रविन्द्र मिश्र जस्ता राम्रा नेताहरूलाई जेल कोचेर बसिरहेछन् भनिदिन्थेँ। अनि अर्को कुरा पनि भन्थेँ, बेला बेलामा झाडीमा गएर छेर्न बाहेक अरू केही गरेका छैनन् तिमीहरूका भोट हालेका नेताले भन्थे।
आँडे रहेछ नि मान्छे यार, आँडे होइन लाडे नै रहेछ मान्छे।
नसक्ने खालको छ सभामुख महोदय। यो कस्तो भन्दा पहिलाकै कपी पेस्ट गरेर ल्याएको होइन, त्यसमा गुदी कुरा केही पनि छैन, यसले समाधानहरू दिने खालका कुराहरू केही पनि छैन।
बुढामा रातभरि कण्ठ गर्दा पनि कण्ठ बाखेन त अनि कहाँबाट चेन्ज हुन्छ? ए 2-4 वर्ष रोक्नु न, पछि अर्को 84 पछि मात्रै समाधान हुन्छ होला यो समस्या सायद। रातभरि खट्टे खान अरे बुढा। ऊ
मलाई 2 बजोस् कि 3 बजोस् कि 1 बजोस् कि राति जति बेला, तर पनि एकछिन नपढिकन चित्तै बुझ्दैन, नपढिकन सक्दै सक्दैन।
यही नहीं, अभी और सुनिए।
दिउँसो पढ्न भ्याइनँ भने पनि दिउँसो राति मैले पढ्छु।
यस्तो रातभरि पढ्ने भए त कण्ठ हुनुपर्ने हो त, अनि किन कण्ठ भएन?
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।